यो दृश्य काठमाडौँको चन्द्रागिरी नगरपालिकामा सञ्चालनमा रहेको चन्द्रागिरी केबल कारबाट देखिने दृश्य हो। वरिपरि हरियाली जङ्गल, काठमाडौँका विभिन्न खालका दृश्य र जति माथि गयो त्यति नै बादलभित्र हराए जस्तो देखिने दृश्य अति नै सुन्दर छ। 2.5 किलोमिटरसम्म पुग्दा फरक फरक ठाउँहरू हेर्दै मनोरञ्जन लिन सकिन्छ। काठमाडौँ नजिकैका गाउँहरूको दृश्य पनि मजाले देखिन्छ। सन् 2016 देखि सञ्चालनमा रहेको यस चन्द्रागिरी केबल कारले अहिलेसम्म लाखौं मानिसलाई भालेश्वर मन्दिर पुर्याएको छ। वृद्ध वृद्धादेखि केटाकेटीसम्म हिउँ खेलेर मनोरञ्जन लिनको लागि होस् या मन्दिरमा दर्शन गर्नको लागि करिब 4 घण्टाको पैदल यात्रा भए तापनि काठमाडौँको दृश्य हेर्दै रमाइलोका लागि चन्द्रागिरी केबलकार चढ्ने मानिसको घुइँचो नै लाग्ने गर्छ। चन्द्रागिरी केबल कारमा 38 वटा गन्डोला अर्थात् क्याबिन सञ्चालनमा छन्। एउटा गन्डोलामा 8 जनाका दरले यात्रु राखिन्छ। अनि छेउमा होसियार जनाउनका लागि हावा हुरी चट्याङ आएको बेला नडराई यात्रा गर्न लेखिएर सूचना टाँसिएको छ। तर त्यो मनोरञ्जन लिइरहेका बेला झट्ट कसैको आँखा परे पनि धेरैका आँखा नपर्न सक्छन्। रमाइलो गर्दै यात्रा गरिरहेका बेला अकस्मात बीच बाटोमा गएर केबलकार रोकियो भने के होला, एकपटक सोच्नुहोस् त। पक्कै पनि त्यहाँ सबैमा डर त्रास भएर कोलाहल मच्चिन थाल्छ। मनमा नै सोच्न थाल्छन् कि अब हामी यहाँबाट तल खस्ने त होइन, यदि खसिहाल्यौँ भने के गर्ने, कसले बचाउँछ, अनेकौं प्रश्न आउन थाल्छन्। पक्कै पनि यो समयमा जो कोही डराउन थाल्छन्। गत असार 22 गते राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाको परिवारसहित 400 जना यात्रु बीच बाटोमै अलपत्र परेका थिए। केबल कारमा अकस्मात समस्या आएपछि अध्यक्ष तिमल्सिनाको परिवार डाँडामा आधा घण्टा भन्दा बढी समय अलपत्र पर्यो। के कारणले यस्तो समस्या आएको हो त? केबल कारमा अकस्मात समस्या आएर चल्न छाडेमा के गर्ने जस्ता विषयमा छलफल गर्न चन्द्रागिरी केबलकार समितिले साउन 13 गते शुक्रबार पत्रकार सम्मेलन गरेको थियो।
भन्नाले एज अ भिजिटरको रूपमा माथि जाने उहाँहरूलाई रोकेर हामीहरू मात्र चाहिँ भन्नाले त्यो केबल कारमा चाहिँ हुन्छौँ र हामीहरू चढेको केबल कार जुन बिचमा रोकिन्छ, मलाई लाग्छ 4-5 मिनट 6 मिनट त्यो चाहिँ हामी रोक्छौँ पनि, त्यो भन्नाले हामी इन्टेन्सनल्ली हामी चाहिँ भन्नाले स्टप चाहिँ गर्छौँ र त्यो स्टप चाहिँ गर्दाखेरि चाहिँ के हुन्छ अनि स्टप चाहिँ गरिसकेपछि कसरी फेरि चाहिँ त्यो सुरु हुन्छ र कसरी हामी चाहिँ जस्तो त्यो रोकिएको केबल कारबाट चाहिँ इभ्याकुएसन चाहिँ गराउन चाहिँ सकिन्छ भन्ने कुरा चाहिँ यहाँहरूलाई चाहिँ जानकारी दिने हिसाबले, जुन आम पब्लिकलाई एउटा चाहिँ जानकारी दिने हिसाबले वास्तवमा यो कार्यक्रम चाहिँ भन्नाले चाहिँ राखिएको हो। यहाँहरूलाई एकदम छोटो समयमा जुन यहाँहरूले भन्नाले चाहिँ हामीहरूले दिएको एउटा निम्तालाई स्वीकार गरेर जुन तपाईँहरू सबैजना आउनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब म चाहिँ के गर्छु भने हामीहरूको चाहिँ हाम्रो टिम मेम्बरहरू एउटा गोन्डोलामा चाहिँ 8 जना व्यक्ति चाहिँ बस्ने हुन्छ र एउटा गोन्डोलामा चाहिँ हामीहरू मध्येको चाहिँ एकजना मान्छे चाहिँ हाम्रो गोन्डोलामा चाहिँ हाम्रो भन्नाले हाम्रो यहाँको चाहिँ कुराहरू ब्रिफ गर्ने चाहिँ कुराहरू यहाँहरूलाई चाहिँ बन्द हुँदाखेरि नआत्तिनुहोस् भन्नाले हामी सेफ छौँ भन्ने कुराहरू जुन भन्नाले चाहिँ गराउनलाई एकजना एउटा सम्भव भएसम्म एउटा गन्डोलामा चाहिँ एउटा चाहिँ हाम्रो भन्नाले चाहिँ व्यक्तिहरू चाहिँ हामीसँग चाहिँ यहाँहरूको चाहिँ त्यो केबल कारमा हुनुहुनेछ। म यहाँहरूलाई चाहिँ अब म चाहिँ भन्नाले हाम्रो चाहिँ सिस्टम के छ भन्नाले अब सायद अब यो हामी धेरै ठुलो चाहिँ भएको हुनाले सबैजनाले पुरै अब हेर्न सकिन्छ सकिँदैन चाहिँ भन्नाले अब त्यो म एकपल्ट चाहिँ यहाँहरूलाई चाहिँ गर्छु। सिस्टमको कुराहरू, जेनेरेटरको कुराहरू र बिचमा रोकिने कुराहरू कसरी हुन्छ भनेर यहाँहरूलाई प्र्याक्टिकल्ली त्यो हामी चाहिँ भन्नाले एउटा एक्सपिरियन्स दिने हिसाबले यो चाहिँ कार्यक्रम राखिएको।
चन्द्रागिरी केबलकार व्यवस्थापन समितिका अनुसार चन्द्रागिरीको केबलकार 100% सुरक्षित छ। पत्रकार सम्मेलनमा समितिका अध्यक्ष ढकालले पछिल्लो समय केबल कारको बारेमा सञ्चार माध्यमहरूमा विभिन्न नराम्रा समाचार प्रकाशित भएको भन्दै चन्द्रागिरीको केबलकार 100% सुरक्षित रहेकाले चढ्न हिचकिचाउनु नपर्ने बताए। यस्तो समस्याबारे सर्वसाधारणलाई जानकारी र सूचना दिन नसक्दा यो समस्या आएको अध्यक्ष ढकालको बुझाइ छ।
र यहाँहरूलाई मैले चाहिँ भन्नुपर्दाखेरि म के सोध्न चाहन्छु भने आज हामीले इन्टेन्सनल्ली केबल कार चाहिँ चढिराखेको बेलामा हामीले वास्तवमा चाहिँ त्यो इलेक्ट्रिसिटी जाँदा के हुन्छ भनेर हामीले चाहिँ बन्द गरेको चाहिँ थियौँ। यहाँहरूले कस्तो चाहिँ फिल गर्नुभयो र यो जति पनि जस्तो मिडियामा भन्नाले जस्तो पहिला पहिला चाहिँ केही घटना जस्तो रिसेन्टली पनि जस्तो राष्ट्रिय सभाको अध्यक्षज्यू आएको बेलामा चाहिँ रोकिएको चाहिँ थियो र यस्तो चिजहरू क्रमशः भन्नाले चाहिँ आउन चाहिँ सक्छ, तर त्यो चाहिँ तुरुन्तै सर्ट आउट चाहिँ हुन्छ। तुरुन्तै सर्ट आउट चाहिँ यदि हुन सक्ने चाहिँ अवस्था चाहिँ भएन भने सपोज जेनेरेटर पनि बिग्रियो अथवा इलेक्ट्रिसिटी पनि गयो भने हाम्रो चाहिँ भन्नाले जस्तो त्यो इमर्जेन्सी ड्राइभको माध्यमबाट वास्तवमा त्यो गोन्डोलामा चाहिँ भएको चाहिँ व्यक्तिहरूलाई तल चाहिँ अफलोड चाहिँ गराउने चाहिँ व्यवस्था चाहिँ छ। त्यो 100% चाहिँ सेफ्टी चाहिँ हुन्छ।
अबका दिनमा केही कारणवश केबलकार बीचमै अड्किए इमर्जेन्सी ड्राइभबाट उद्धार गर्ने कम्पनीले जनाएको छ। ढकालले केबल कारमा युरोपियन प्रविधिको प्रयोग भएको बताउँदै केबलकार धेरै सुरक्षित रहेको बताएका हुन्।
र अब जहाँसम्म माथि चाहिँ के टप स्टेसनमा बसेको मान्छेहरू चाहिँ भन्नाले जस्तो चाहिँ अब त्यो चाहिँ दिन चाहिँ सपोज अब 4 बजेदेखि सपोज यो केबल कार बन्द भयो र इमर्जेन्सी ड्राइभबाट चाहिँ सपोज केबल कारमा भएको मान्छेलाई त तल अपलोड गर्यो, माथि भएको मान्छेलाई के होला त भन्ने यहाँहरूको प्रश्न हुनसक्छ। त्यसमा चाहिँ हाम्रो जस्तो टप स्टेसनबाट हामी कहाँ चाहिँ रिसोर्ट छ यहाँ माथि भन्नाले हामी कहाँ रेस्टुरेन्ट छ खानाको लागि, हामी चाहिँ बस्ने व्यवस्था चाहिँ छ एउटा भने सँगसँगै के छ भने माथिबाट चाहिँ गाडीको एक्सेस पनि चाहिँ छ र भोलि केही सपोज कारणबाट चाहिँ केबल कार चाहिँ सपोज इमर्जेन्सी ड्राइभ पछाडि यदि माथि प्यासेन्जरहरू धेरैजना चाहिँ हुनुहुन्छ भने त्यो अवस्थामा सपोज अब भन्नाले हामीले चाहिँ तल चाहिँ लग्नको लागि हामी गाडीबाट जुन हामी जुन बाटो छ त्यो भन्नाले यो मेन्टेनेन्सको लागि जुन युज गर्ने चाहिँ जुन बाटो छ त्यो बाटो मार्फत चाहिँ तल पनि लान सक्नेछ। म यहाँहरूलाई एउटा चाहिँ के एउटा रिसेन्टली एउटा चाहिँ भएको घटना म चाहिँ यहाँहरूलाई सेयर गर्न चाहिँ चाहन्छु। जुन अस्ति राष्ट्रिय सभाको चाहिँ अध्यक्षज्यू वास्तवमा चाहिँ यहाँ आउँदाखेरि उहाँ चाहिँ भन्नाले त्यो टेक्निकल्ली केही मिनट चाहिँ रोकियो र रोकिएपछि वास्तवमा धेरै ठुलो चाहिँ न्युज चाहिँ बन्यो र मैले उहाँसँग चाहिँ फोनमा पनि चाहिँ कुरा गरेँ मैले। अनि उहाँले के भन्नुभयो भने मलाई त वास्तवमा चाहिँ त्यो जुन रोकिएको टाइममा त्यहाँबाट चाहिँ जुन दृश्यावलोकन चाहिँ एकदमै भन्नाले चाहिँ हेर्न लायक चाहिँ थियो, त्यो म त एकदमै इन्जोय गरिराखेको चाहिँ थिएँ, तर त्यो चाहिँ त्यसको अलावा फरक हिसाबको चाहिँ वास्तवमा चाहिँ म्यासेज चाहिँ गयो भनेर उहाँले मैले टेलिफोनमा भन्नाले उहाँसँग चाहिँ कुरा गरेको चाहिँ थिएँ। र अर्को एउटा इन्सिडेन्ट त्यही केसलाई म यहाँहरू साथीहरू समक्ष म भन्न चाहिँ चाहन्छु। त्यति बेला जुन अलिकति इभ्याकुएसनै गर्नुपर्ने भयो भन्नाले आपतकालीन चाहिँ उद्धार गर्नुपर्ने भयो भन्ने एउटा म्यासेज पनि आयो। त्यति बेला नेपाल प्रहरीको चाहिँ एसएसपी हाम्रो दिनेश मैनालीजी वास्तवमा चाहिँ उहाँले मसँग कम्युनिकेसन चाहिँ गर्नुभएको थियो र मैले उहाँलाई चाहिँ यो यस्तो यस्तो चाहिँ हुन्छ हाम्रो तिनवटा जस्तो बिजुलीबाट चाहिँ अनि त्यसपछि चाहिँ हाम्रो यो जेनेरेटरबाट त्यो पनि भएन भने इमर्जेन्सी चाहिँ ड्राइभबाट केबल कारमा भएको मान्छेलाई चाहिँ अपलोड गराउनलाई समस्या हुँदैन, तपाईँ 100% एस्योर गर्नुहोस् भनेर मैले उहाँलाई एस्योर गरेपछि उहाँ एस्योर पनि गर्नुभएको थियो। र लक्किली म चाहिँ अघिल्लो हप्ता म चाहिँ युरोप कहाँ चाहिँ गएको थिएँ, म लन्डन गएको थिएँ। लन्डनबाट चाहिँ म चाहिँ स्विजरल्यान्डको चाहिँ जुरिच चाहिँ गएको चाहिँ थिएँ र त्यहाँ चाहिँ त्यो मैले त्यो केबल कार चाहिँ हेर्ने चाहिँ क्रममा म केबल कार एउटा चाहिँ त्यहाँको चाहिँ कस्तो किसिमको छ टेक्नोलोजी भनेर म चाहिँ केबल कार चाहिँ चढ्ने, म केबल कारमा चढिराखेको चाहिँ थिएँ। त्यहाँ पनि रोकियो केबल कार होइन, त्यो केबल कार रोकियो। त्यही टाइममा त्यो हाम्रो एसएसपी मैनालीजीले चाहिँ मलाई चाहिँ फोन गर्नुभयो, मेरो यो रोमिङ चाहिँ सधैँ चलाउने चाहिँ उनीहरूले, उहाँले फोन गर्नुभयो मलाई। अनि ढकालजी कहाँ हुनुहुन्छ, म त युरोपमा छु, केही थियो कि भनेपछि अनि मैले ठ्याक्क मलाई चाहिँ ऊ चाहिँ स्ट्याक भइहाल्यो। तपाईँहरूको जस्तो हाम्रो चाहिँ काठमाडौँमा चाहिँ केबल कार चल्ने बेलामा जुन अस्ति हाम्रो राष्ट्रिय सभाको अध्यक्षज्यू आएको बेलामा त्यत्रो हङ्गामा भयो, अहिले म चाहिँ केबल कार रोकिएर भनेर चाहिँ म चाहिँ केबल कारमा चाहिँ ऊ चाहिँ गरेको छु भनेर मैले उहाँलाई चाहिँ भनेँ। र अनि त्यसो भनेपछि अनि उहाँले चाहिँ ए त्यहाँ पनि त्यस्तो हुँदो रहेछ भनेर चाहिँ भन्नुभयो। भनेपछि अनि पछि फेरि अब त्यो सिस्टमको कुरा हो, लगत्तै चाहिँ भन्नाले त्यो चाहिँ चल्यो र पछाडि भन्नाले चाहिँ हामी चाहिँ भन्नाले तल अपलोड चाहिँ भनौँ न तल चाहिँ केबल कारबाट झऱ्यौँ। मैले भन्न खोजेको के भने संसारको चाहिँ यो केबल कारलाई एउटा प्रोजेक्ट मान्दाखेरि डोपलमेयरको करिब करिब 20,000 चाहिँ प्रोजेक्टहरू यस्तै चन्द्रागिरी जस्ता 20,000 प्रोजेक्ट वर्ल्डभरि चाहिँ वास्तवमा छरिएको चाहिँ छ।
कम्पनीसँग 1 मेगावाट क्षमताको जेनेरेटरको व्यवस्था छ, तर समस्याको बेला जेनेरेटरले पनि काम नगरेको अवस्थामा इमर्जेन्सी ड्राइभको सहयोगमा उद्धार हुनेछ। कम्पनीले केबलकारको माथिल्लो पोइन्ट पुगेका यात्रुलाई पनि केबलकार नचल्ने अवस्था आए बस्न निशुल्क रिसोर्टको व्यवस्था गरिएको जनाएको छ।
लामो समयसम्म केबलकार सञ्चालन हुन नसकेको अवस्थामा कम्पनीले यात्रुहरूका लागि खाने, बस्ने लगायत निशुल्क सुविधा उपलब्ध गराउनेछ। कुनै यात्रुलाई आकस्मिक रूपमा फर्कनु पर्ने भए तलका स्टेसनसम्म कम्पनीको गाडीले पुर्याउनेछ। संसारमा 20,000को हाराहारीमा केबलकार छन्। नेपालमा पनि विश्वको उत्कृष्ट प्रविधि प्रयोग गरेर बनेको हुनाले यात्रीलाई समस्या नआउने उनले दावी गरेका छन्। यस्तो समस्या नेपालमा मात्र नभएर अन्य देशमा पनि आउने र समस्या समाधान तत्काल हुने कम्पनीको भनाइ छ। चन्द्रागिरी हिल्स कम्पनीले आउने दिनहरूमा मेम्बरसिप कार्डको पनि व्यवस्था गर्ने भएको छ। कम्पनीले उक्त मेम्बरसिप कार्डमा जिप लाइन गर्ने, रिसोर्टमा बस्ने, खाने लगायतका अन्य धेरै सुविधा निशुल्क उपलब्ध गराउने जनाएको छ।